सौतेनी आमाले 4 दिनसम्म भोकभोकै कोठामा थुनिन्। कोठामै अ-स्ताए सरोज। न्यायका लागि साथीहरूले यतिसम्म गरे। 16 वर्षको उमेर भनेको भविष्यका सुन्दर सपना बुन्ने, साथीभाइसँग हाँस्ने खेल्ने र जीवनका नयाँ रङहरू भर्ने समय हो। तर इटहरी स्थित जनता माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत 16 वर्षीय सरोज नेउपानेका सबै खुसी रहरहरू हराइसकेका थिए, किनकि आफ्नो परिवार उनको लागि आफ्नो बनेका थिएनन्। जन्म दिने आमा नभएपछि बाबुले कान्छी आमा ल्याए, जसले सरोजमाथि सौतेनी व्यवहार गरिन्। परिवारको अत्याचारले सरोज आजित बनेका थिए र साउन 19 गते दिउँसो आफ्नै घरको बन्द कोठाभित्र उनी मृत भेटिए। आफ्नै घर जहाँ सुरक्षा र स्नेह मिल्नुपर्ने हो, सरोजका लागि त्यही घर बिस्तारै बिस्तारै एउटा यातना गृह बनेको तथ्यहरूले देखाएका छन्। घटनापछि बाहिरिएका विवरणहरूले सिङ्गो इटहरी बजार र भद्र टोलवासीलाई मात्र होइन, सुन्ने हरेकको मन क्षत विक्षत बनाएको छ। स्थानीय छिमेकी र सरोजसँगै पढ्ने सहपाठीहरूका अनुसार घरमा कान्छी आमा अर्थात् सौतेनी आमा र बुबासँग बस्दै आएका सरोजले लामो समयदेखि घरभित्रै मानसिक तथा शारीरिक शास्ति खेप्दै आएका थिए। उनीहरूका अनुसार मृत्यु हुनु अघिका अन्तिम 4 दिन सरोजका लागि अत्यन्तै कहाली लाग्दो रहे। 4 दिनसम्म लगातार उनलाई खाना खान नदिई एउटा अँध्यारो कोठामा थुनेर शारीरिक र मानसिक यातना दिइएको आरोप छ। जीवन र मरणको दोसाँधमा छटपटाएका ती किशोरले अन्तिम विकल्पका रूपमा मरणलाई रोज्नुपर्ने अवस्था कसरी सिर्जना भयो, यो प्रश्नले अहिले हरेक संवेदनशील हृदयलाई घचघचाइरहेको छ। साउन 19 गते दिउँसो घरभित्रबाट चोक्कु लगाइएको कोठामा जब सरोज झुन्डिएको अवस्थामा भेटिए, तबसम्म उनको सास गइसकेको थियो। सामान्यतया मृत्युपछि आफ्नो परिवार र अभिभावकले अन्तिम संस्कार गर्छन्, तर सरोजको नियति यति निष्ठुरी बने कि उनका अभिभावक नै उनीमाथिको शास्तिका आरोपी बने। घटनापछि सरोजको मृत्यु शङ्कास्पद रहेको र परिवारले लास समेत हेर्न नदिएको भन्दै उनका छिमेकी र सहपाठीहरू आक्रोशित बनेका थिए। आफ्नो प्यारो साथीको यस्तो विभत्स र दुःखद अन्त्य भएपछि इटहरीका युवा तथा विद्यार्थीहरू सडकमा ओर्लिए। उनीहरूले इलाका प्रहरी कार्यालय घेराउ गरेर इटहरी उपमहानगरपालिका पुगेर उपमेयर तथा मेयर हेमकर्ण पौडेललाई भेट्दै निष्पक्ष अनुसन्धान र दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका तिनै सहपाठी र साथीहरूले नै अन्ततः आँसुको भेल बहाउँदै सरोजको अन्तिम संस्कार अर्थात् अन्त्येष्टि सम्पन्न गरे। बुबा र आमाको काँध पाउनुपर्ने उमेरमा सरोजलाई साथीहरूले श्रद्धाञ्जलीका साथ अन्तिम विदाई गरेका छन्। यता घटनाको गम्भीरता र प्राप्त किटानी जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय इटहरीले साउन 20 गते सरोजका बुबा, सौतेनी आमा र दुई काकासहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काका 27 वर्षका अशोक नेउपाने, अर्को काका 33 वर्षीय नमराज नेउपाने, 43 वर्षका बुबा बुद्धिसागर नेउपाने र कान्छी आमा 39 वर्षकी मुना नेउपाने रहेका छन्। प्रहरीले पक्राउ परेका चारैजना विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको छ। जिल्ला अदालत सुनसरीबाट साउन 20 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद थप गरी प्रहरीले उनीहरूमाथि सूक्ष्म छानबिन गरिरहेको छ। नेपालको कानुन अनुसार कसैलाई आत्महत्या गर्न बाध्य पार्ने वा सो परिस्थिति सिर्जना गर्ने कार्य कडा अपराध हो, तर कानुनको दायरा भन्दा माथि उठेर यस घटनाले हाम्रो सामाजिक र पारिवारिक संरचनामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। के एउटा 16 वर्षको बालक आफ्नै घरभित्र सुरक्षित हुन सक्दैन? खाना नदी कोठामा थुनेर दिने यस्तो क्रूरता पछाडिको मुख्य कारण के थियो? प्रहरीको अनुसन्धानपछि सत्य तथ्य बाहिर आउला नै, तर इटहरीको सडकमा सरोजका साथीहरूले बगाएको आँसु र न्यायको गुहारले अहिले सिङ्गो देशको ध्यान खिचेको छ। अब सबैको नजर अदालत र प्रहरीको निष्पक्ष छानबिनमा टिकेको छ, ताकि कुनै पनि सरोजले आफ्नै घरभित्र भोक र शास्ति सहेर ज्यान फाल्नु नपरोस्।